हेलो नमस्ते सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दै म आइचन भ्लग, मेरो नाम हेमलाल भण्डारी, मलाई आइचन भनेर यहाँ देवचुली नगरपालिकामा चिन्नुहुन्छ र यो ठाउँमा लगभग म सब्जीको कामहरू गर्छु र विदेशबाट आएर कुनै पनि रोजगारीको प्रक्रियाहरू नहुँदा मेरो देशमा एउटा 10,000को पनि नोकरी पाइन्न र के गर्ने, एउटा अटो किनेर तरकारीको पसलहरू गरेको छु। सरी, र मेरो देशको चिन्ताको लागि मैले एउटा ढाँचा कोरेको छु। कस्तो लाग्छ, म आफ्नो मैले मात्रै सोचेर यो देश बन्दैन र हर्क साम्पाङ सरले मात्रै सोचेर यो देश बन्दैन, बालेन सरले मात्रै सोचेर यो देश बन्दैन, गोपी हमाल सरले मात्रै सोचेर यो देश बन्दैन, रमेश छेत्रीले मात्रै सोचेर यो देश बन्दैन, र हामी अरू अन्य साथीभाइहरूले इमान्दारीले मात्रै सोचेर बन्दैन। सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीले एक साथ र एक ढिक्का भएर हात मिलाएर हामीले सबै एक भएर कसको टेक्नोलोजीलाई युज गर्ने, कुन मान्छेमा कुन कुन गुण छन् त्यसलाई कसरी युज गर्ने भनेर एउटा गभर्मेन्टले र प्लस हाम्रो यो जनताले धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। मैले आज एउटा ढाँचा बनाएको छु, हेर्न सक्नुहुन्छ कापीमा लेखेर, र मैले यो पढेर चाहिँ सुनाउँछु र मैले हेर्न सक्नुहुन्छ, मैले देखाइनँ। र वाडा नम्बर देवचुली वाडा नम्बर 3 मा जनताले के के यो देशमा जनताले के के खोजिरहेछन् त भन्दाखेरि मैले मेरो व्यक्तिगत कुरा है, फेरि मेरो मनको कुरा लेखेको, जनताको होइन, कसैको होइन, म आफ्नो व्यक्तिगत मनको कुराहरू मैले के खोजिरहेको छु त भन्दा मभन्दा हामीभन्दा राम्रो व्यक्तिहरू यो ठाउँमा आउनुहोस्, हामीले तपाईँहरूलाई आफ्नै अटोमा लिएर हामी हिँड्नेछौँ, घर घर दैलो दैलोमा सक्षम मान्छे हुनुहुन्छ भनेर हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई हामी भन्नेछौँ। हामी सबै मिलेर हजुरलाई हाम्रो काम गर्ने वर्कर हामीलाई गुड म्यान चाहिएको छ, वर्कर राम्रो काम गर्ने मान्छेहरू चाहिएको छ र मालिकलाई मालिक सोच्ने र म चाहिँ काम गर्ने मान्छे हो भनेर सोच्ने मान्छे चाहिएको छ। कुनै पनि जनताले भोट दिएर आफू चाहिँ काम गर्ने मान्छे कारमा हिँडेर जनतालाई के छ भनेर पनि नसोध्ने, हामीलाई त्यस्तो वर्करहरू हामीलाई चाहिएन। र म आज सानो एउटा टुक्का उखान जस्तो लेखेको छु र एक नम्बरमा लेखेको छु मैले, जुन पनि वाडामा हाम्रो ऊ हुन्छ नमुना वाडा भौस है र डट डट, अब त्यसमा धेरै कुराहरू परेको हुन्छ, कोसिस गर्नेछौँ। प्लस भ्रष्ट भनेको जिरो गराउने कोसिस सबै दाजुभाइ तथा दिदीबहिनी मिल्ने हो भने हुनेछ। अनि दोस्रा नम्बरमा म्यानेजमेन्ट भन्छ, team under management team, good management team चाहियो।
मम्मी बस्न लाग्छ छोड्नु पर्दैन।
त्यसमा अन्डर 30 है, एकदम युवा अथवा युवतीहरू, युवा युवतीहरू एकदम ट्यालेन्ट चाहियो। अनि म्यानेजमेन्ट टिम, त्यसमा कस्तो म्यानेजमेन्ट टिम त, कस्तो ऊ त ट्यालेन्ट, जस्तो हाम्रो वाडामा कुन कुन वाडा विकास गर्नको लागि त हामीले पहिला त हाम्रो एउटा म्याप बन्छ है, इन्जिनियरिङ चाहियो, त्यसमा इन्जिनियरिङमा एभ्रिथिङहरू सबै कुराहरू अब हुन्छ होइन। इन्जिनियरिङ भनिसकेपछि कुराहरू बुझिसक्नुभयो कसरी बनाउने र कसरी डेभलप गर्ने। अनि टेक्नोलोजी, जस्तो अब हाम्रो देशमा बाबु युवाहरूले जस्तो कहीँ बाइकहरू बनाएर होइन, युट्युबहरू यस्तो यस्ता हुन्छ नि त, टेक्नोलोजी त्यसलाई हामीले साथ दिएर त्यसलाई हामीले युज गर्ने, उहाँहरूलाई एउटा सम्मान स्वरूप त्यस्ता त्यस्ता मान्छेहरू अझै पनि हाम्रो देशमा निस्क्याउनु र हाम्रो देशलाई डेभलप हुनेछ। अब धेरै कुरा अन्य छ, अब हामी मेरो मात्र होइन, यहाँ त अब म्यानेजमेन्ट टिममा हुन्छ सबै कुराहरू, म मात्रै जान्ने, मैले जानेको छैन केही, मेरो जस्ट व्यक्तिगत सोच। अनि त्यहाँ हाम्रो देशमा अब खेतीयोग्य जमिनहरू छ, कृषि र फार्मिङ सम्बन्धी चाहिँ पनि हामीले सबै हाम्रो दाजुभाइ तथा हामी काम गर्ने मान्छेसित मालिक मिलेर यी कुराहरू सबै सम्भव हुनेछन् र काम गर्ने मान्छेले मात्रै पनि सक्दैन, काम गर्ने अनि मालिक र काम गर्ने मान्छे मिलेर मालिक भनेको जनता, किन उहाँहरूको हामीले कर एउटा बच्चा बाबुआमा हुँदाहुँदै पनि टुरो मानौँ न, एउटा विदेश गएर कि बाउ विदेश गएको छ, कसैको आमा विदेश गएको छ, बाउ खोज्दा उसले पाउन्न बच्चाले, आमा खोज्दा बच्चाले पाउन्न, एउटा बाउ आमा भइकन पनि टुरो भएर विदेश गएर एउटा विदेशबाट कमाएर रेमिटेसनबाट होइन भयो, अथवा घरको करहरू, बाइकको करहरू, एभ्रिथिङ बुझिसक्नु भएको छ। त्यो मालिकले त्यो कर तिरेर त्यो काम गर्ने मान्छेलाई गर है विकास भनेर दिनुभएको छ। र मालिकलाई हिसाब किताब बुझाउनु नै पर्छ काम गर्ने मान्छेले। र आजसम्म कतिको भइरहेछ यही कुराहरू नहुँदाखेरि सबैलाई दुःख र दुःख मन गर्ने व्यक्ति भएन। अब सबैले बुझिसक्नु भएको छ यी कुराहरू। अनि यसमा धेरै कुराहरू छ, नयाँ विकास सम्बन्धीहरू पनि होइन, नयाँ विकासहरू अब खोजी हुन्छ, खोजी गर्ने होइन, खोजी हुन्छ नि त, सबै कुराहरू छ नि त। सम्भव असम्भव भनेको त इन्टरनेटबाटै सबै कुराहरू हुन्छ भने अझै यहाँ त हाम्रो देशमा कति पढे लेखेको विद्वान विद्वान हुनुहुन्छ, त्यस्तालाई हामीले म्यानेजमेन्टमा राख्नुपर्छ। पहिला त के हुन्थ्यो, एउटा वाडा अध्यक्ष भने ल हाम्रो मान्छे छ कि सदस्य सुदस्यमा राख्न पऱ्यो भने स्यालेरी खान मात्रै पनि ट्याकटुक नाम दियो, केही थाहा नभएको मान्छे गुवाजेलाई स्यालेरी दिने एउटा प्रक्रिया हुन्थ्यो नि, त्यो एकदम च्वाइट हुनेछ। 30 अन्डरको हुनेछन् सबै, 30 अथवा 35 समथिङ। त्यो त अब कतिको लेजेन्ड छन् भन्ने कुरा 30मा त पढाइ पनि सकिएको हुन्न भने अब हामीले 40 अन्डरकै हामी राख्नेछौँ। र अनि मैले अनि अर्को कुरो, मालिकले असल नोकर, फेरि मालिकलाई पनि भनेको है, मालिकले असल नोकर चिन्न र साथ दिन पर्यो। अब चाहिँ मालिक भनेको जनता हो, वर्कर भनेको हाम्रो वाडा अध्यक्ष, मेयर, जति पनि सेलेरी हामीले उहाँहरूले खानुहुन्छ, उहाँहरू एउटा इमान्दारी नोकर जनताले चुन्न पर्यो। अनि इमान्दारी नोकरलाई फेरि मालिकले साथ पनि दिन पर्यो। अब यसमा धेरै कुराहरू हुन्छन् है, डट डट। जनता एक ढिक्का भएर हातमा हात मिलाएर हिँड्न पर्यो है सबैले। म यो पार्टी त्यो पार्टी भनेर साथ नदिने भने देश विकास फेरि पनि हुन सक्दैन। सबैले साथ दिएर सबैले एक भएर श्रम गरौँ, बरु 1-2 घन्टा एक्स्ट्रा हामीले आफ्नो देशको लागि पनि निकालौँ होइन। निकाल्ने छु, म खुद निकाल्ने छु। हामीभन्दा सक्षम मान्छे, म त पढे लेखेको छैन, हामीभन्दा एकदम सक्षम मान्छे आउँछन् भने उहाँहरूलाई हामीले साथ दिनेछौँ। सरी। अनि मालिकलाई हर कुरा थाहा हुन पर्यो, सबै कुरा थाहा हुन पर्यो, कति बजेट आएको छ, कहाँ कहाँ युज गर्ने, उहाँहरूसित मालिकसित सल्लाह नगरिकन, मालिकलाई नसोधिकन नोकरले आफ्नो निजी व्यक्तिगत कुराहरू जस्तो ठेक्काहरू दिनेबाट लिएर बजेटहरू आएको थाहै हुँदैन, त्यो हुन भएन। यति बजेट आएको छ र बजेटको लागि तपाईँहरू पनि हिँड्नुहोस् भनेर मालिकलाई साथमा लिएर नोकर पनि जानु पर्यो। हर मिटिङमा मालिक साथमा हुनु पर्यो, नोकर पछाडि बस्नु पर्यो र मालिकले कुरा गर्नुहुन्छ है, र काम चाहिँ नोकरले गर्नु पर्यो। मेरो विचारमा धेरै कुराहरू छन्। अब देश बनाउनको लागि धेरै दुःख पनि छ। हाम्रो देश भनेको चुर्लुम्म इनारमा त इनारको ढक्कन हुन्न, अरू देश बाहिरको पृथ्वी हो भने हाम्रो देश इनारमा त्यो ढक्कन खोसिसकेको छ र रसीले अड्याएको छ। त्यही हो, अलि स्ट्रङ स्ट्रङ पिपल्सहरू आएर अनि त्यहाँबाट उठाउनु पर्ने हुन्छ। अब अनि त्यहाँबाट जनताले साथ सबै कुरा धेरै कुराहरू सिस्टममा छैन है, यो सिस्टममा ल्याउन तपाईँहरू सबै हामी सबै मिलेर गर्नुपर्नेछ। र धन्यवाद भन्न चाहन्छु यो भिडियोलाई मैले यतिमै सर्ट एन्ड स्विटमै डट डटमै सम्पन्न भनौँ न भनिसकेको छु, जानी नजानी कुन नजानी यी कुराहरूलाई। र आगामी हामी धेरै राम्रा प्लानिङहरू, धेरै विकास, how to develop the country होइन, कसरी कन्ट्रीलाई डेभलप गर्ने, अब माथि माथि बस्नेहरूले अब पानीको युजहरू गरेर बिजुलीहरू अरू देशमा निर्यात गर्ने, पर्यटनहरूलाई एकदम उ गर्ने, भ्रष्टहरू एकदम निर्मल गर्ने, सबैले 2-3 घन्टा देशको लागि होइन कामहरू गरिदिने, एभ्रिथिङ धेरै कुराहरू छ। यो अहिले मैले यो भिडियो मार्फत सबै कुराहरू भन्न अब पोसिबल पनि हुँदैन होइन। सरी, सबै कुराहरू मिलाएर बुझ्नु होला।
हामीले चाहिँ त्यो खोजेका छौँ, त्यस्तो काम गर्ने मान्छेहरू खोजेका छौँ, आइदिनु होला। राम्रो मान्छेहरूलाई हामीले सबैले साथ दिएर अगाडि बढ्नुपर्छ। यस्तै आन्दोलन भइरहेको छ, त्यस्तै सदा सर्वदा हुँदैन। अब भनेको असल नोकर चुन्नुहोस्। Thank you so much भन्न चाहन्छु। Thank you, thank you, thank you Devchuli, thanks.